नमस्कार सबै साधकहरूमा म तपाईहरुका योगा शिक्षक शिव पोखरेलको तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। सधैँका दिनहरूमा जस्तै आज पनि मैले तपाईहरुलाई गुड मेटाबोलिजम सम्बन्धी योगा भिडियो लिएर आएको छु। त्यसकारण मेरो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बेल आइकनको घन्टी पनि बजाउन नभुल्नुहोला ताकि तपाईहरुलाई लेटेस्ट नोटिफिकेसन मिल्नेछ र त्यही नोटिफिकेसनको आधारबाट तपाईहरुले यो भिडियोबाट भरपूर रूपमा चाहिँ फाइदा लिन सक्नुहुनेछ। अब यी मेटाबोलिजम बढाउनको लागि विभिन्न योगासनहरूमा चाहिँ तपाईहरुले एउटा लो लन्च गर्न सक्नुहुनेछ यसरी। यो पनि एकदम राम्रो हुन्छ। 1 2 3 4 5 6 7 8 9 10। स्लोली दुईटै साइडबाट गर्नुहोला, मैले एउटा साइडबाट मात्रै सिकाउँछु। त्यसपछि तपाईहरुले क्याट काउ पोज गर्नुहोस्। इनहेलिङ, एक्सहेलिङ, इनहेलिङ, सास लिने, सास फाल्ने, सास लिने, सास फाल्ने, सास लिने, सास फाल्ने, सास लिने, सास फाल्ने। यसैलाई अलि 10-15 मिनट पनि गर्न सक्नुहुन्छ, एकदम राम्रो हुन्छ। त्यसपछि डाउनवर्ड फेसिङ डग गर्नुहोस्। 1 2 3। काफ मसलहरूमा चाहिँ हाम्रो सोलियस मसल हुन्छ, यसले पनि हाम्रो पाचन प्रक्रियालाई एकदम राम्रो गर्छ, डाइजेस्टिभ इस्युलाई पनि राम्रो गर्छ। त्यसै गरी तपाईँहरूले यो डल्फिन पोज पनि गर्न सक्नुहुनेछ। मैले छिटो छिटो छोटो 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 मात्रै भिडियो देखाइरहेको छु, तपाईँहरूले त्यही भिडियोलाई चाहिँ आफ्नो योगामा समावेश गर्नुहोला। यो चाहिँ प्ल्याङ्क पोज हो अथवा यसलाई भनिन्छ पलक आसना पनि भनेर भनिन्छ, दण्डमय भ्रमण आसन। बिस्तारै स्पिङ्स पोजमा जानुहोस्, baby cobra, slowly and gently. यसले पनि कोर स्ट्रेन्थलाई एकदम राम्रो गर्छ। त्यसपछि बिस्तारै तपाईँले धनुर्वक्र आसनलाई पनि गर्नुहोस्। र बिस्तारै तपाईँले ब्रिज पोज गर्नुहोस्। छोटो छोटो मैले भिडियो देखाइरहेको छु, तपाईँहरूले यसैलाई लामो समयमा गर्न सक्नुहुनेछ, 5 मिनट अथवा लङ कतिसम्म सक्नुहुन्छ। र बिस्तारै सर्वाङ्गासन गर्नुहोस्। त्यसो हलासना गर्नुहोस्। हलासना पनि एकदम राम्रो। र बिस्तारै नौकासना पनि गर्न सक्नुहुनेछ। र बिस्तारै बिस्तारै उत्थित पश्चिमोत्तासन पनि गर्नु। र बिस्तारै र अग्निसार क्रिया गर्नुहोला। भन्दै आज म बिदा हुन चाहन्छु। हस्त नमस्कार, शुभ दिन, बाई बाई।